सामाजिक सञ्जालमा चाहिँ अब चुनाव अगाडि विभिन्न किसिमका सन्देशहरू प्रवाहित हुने, त्यसले चाहिँ डिप फेकहरू प्रयोग हुने, यो घृणाहरू फैलाउने त्यस्तो खालको चुनौतीहरू देखा पर्छ भनेर धेरैले भनिरहेछन्। यसको नियमन निर्वाचन आयोगले कसरी गर्छ?
जहाँ पनि अब अहिलेको संसारमै सोसल मिडिया नै च्यालेन्ज छ, त्यसमाथि पनि निर्वाचनको मुखमा निर्वाचन आयोगलाई यही नै हो अहिलेको च्यालेन्ज। अब यसको लागि हामीले अफिसियल्ली कम्पोनेन्टहरू बनाएर सोसल मिडिया मोनिटरिङ भनेर कम्पोनेन्ट नै बनाएका छौँ। यो तपाईँले पनि सुनिरहनु भयो होला। यो एउटा social media monitoring tools plus भन्ने चाहिँ एउटा हाम्रो आयोगमै राख्दैछौँ हामी त्यो। त्यसमा चाहिँ सोसल मिडियामा आएको सेन्टेन्सहरू, यो चाहिँ पिक्चर होइन, सेन्टेन्सहरूमा चाहिँ त्यसले हामीले क्यास आउट दिन्छौँ, उसले मोनिटर गर्छ र त्यसको कानुनी प्रक्रिया अगाडि बढाउँछ जसले चाहिँ यो मिसयुज गरेको छ। अर्को तपाईँले भनेको यो डिप फेक, यो पिक्चरहरूबाट जुन हामीले चाहिँ एआई प्रयोग गरेर सोसल मिडियालाई मिसयुज गर्छौँ, त्यसको लागि चाहिँ हामीले मेटा र यो टिकटकसँग त हाम्रो एग्रिमेन्ट पनि मोटामोटी भइसक्यो। यो मेटासँग चाहिँ हामी त्यो प्रोसेसमा छौँ र त्यसरी मोनिटर गर्छौँ। अर्को यो अहिले लोकल यहीँ हाम्रा नेपाली दाजुभाइहरूले पनि यो फ्याक्ट चेक भन्ने चाहिँ गर्नुहुँदो रहेछ, उहाँहरूसँग पनि हामी एग्रिमेन्ट जस्तो उहाँहरूलाई पनि हामी युटिलाइज गर्दैछौँ यो सोसल मिडिया मोनिटरिङको लागि। हजुर,
अनि जिल्ला जिल्लामा पनि प्रहरीसित सहकार्य गरेर त्यहाँ साइबर सेलहरूले काम गर्ने भनिएको छ, त्यो चाहिँ कस्तो खालको हुन्छ?
होइन, साइबर सेल त जस्तो यहीँ पनि हामीले नेपाल प्रहरीको, नेपाली सेनाको उनीहरूको इक्विपमेन्ट पनि राम्रो छ, अहिले नै राखिसकेका छौँ हामीले, आयोगमै हुनुहुन्छ उहाँहरू। त्यो हाम्रो कम्पोनेन्ट छ एउटा इन्फर्मेसन टेक्नोलोजी भनेर इन्टिग्रेटेड इन्फर्मेसन सेन्टर भनेर राखेका छौँ। त्यसमा चाहिँ नेपाली सेना, नेपाल प्रहरीहरूले सेन्ट्रल यहाँ पनि गर्ने मोनिटर गर्छौँ हामी। र जिल्ला जिल्लाबाट रिपोर्ट आएको चाहिँ नेपाल प्रहरीले साइबर ब्युरो भनेर उहाँहरूले जिल्ला जिल्लामा पनि राख्नु भएको छ। जसरी पनि यो सोसल मिडियाको चाहिँ एआईबाट हुने सोसल मिडियाको मिसयुजलाई रोक्ने हो, विशेष गरी निर्वाचनमा। र अब म यहीँबाट नै भन्न चाहन्छु, सबै चाहिँ उम्मेदवार, राजनीतिक दल सबैलाई चाहिँ कृपया यसरी चाहिँ सोसल मिडियाको मिसयुज चाहिँ नगरिदिनु होला भनेर पनि आग्रह गर्न चाहन्छु।
यो उपकरणहरू जडान गरेर त्यो काम जुन छ अनुगमनको काम, त्यो सुरु भइसक्यो कि अब हुँदैछ?
प्रोसेसमा छ, आजै चाहिँ जडान भइसकेको छैन, भोलि पर्सि नै हुन्छ। त्यो हाम्रो इन्टिग्रेटेड इन्फर्मेसन सेन्टर चाहिँ अलरेडी इस्टाब्लिस भइसकेको छ, त्यसको पनि मोनिटरिङ गर्दैछौँ। अर्को हामीले JEOC भनेर जोइन्ट इलेक्सन अपरेसन सेन्टर भन्ने पनि इस्टाब्लिस गर्छौँ अब 2-4 दिनमा। त्यो पनि प्रहरी, सेना, गृहको सहसचिवज्यूहरू सबैजना चाहिँ को एउटा जोइन्ट अपरेसन सेन्टर हो त्यो, त्यसबाट पनि मोनिटरिङ गरिन्छ। र हामीले अहिले नै हिजोकै उसमा पनि जुन उम्मेदवारी दर्तामा देखेको यो जुन कोड अफ कन्डक्टभन्दा बढी गर्नुभएकोलाई हामीले स्पष्टीकरण सोध्ने थालिसकेका छौँ। 2-3 जना उम्मेदवारहरूलाई पनि सोधिसकेका छौँ, यहाँ मुख्यमन्त्रीहरूलाई पनि सोधिसकेका छौँ। उहाँहरूको गर्न हुने र गर्न नहुने जुन कोड अफ कन्डक्ट छ त्यसमा उहाँहरूले गर्नुभएको हो कि होइन भनेर उहाँहरूलाई हामीले चाहिँ सोधेका छौँ। अब यो रोकिएन भने सोध्दै जान्छौँ र कानुनी अनुसार उहाँहरूलाई जवाब दिने मौका पनि दिन्छौँ र हाम्रो कानुनी प्रक्रिया अनुसार के गर्न सकिन्छ गरिन्छ, त्यसमा केही शङ्कै छैन।
अब यो चुनावहरू यस्तो खालको सन्दर्भमा चाहिँ मिथ्या सूचनाको बाढी नै आउँछ भनेर धेरैले भन्छन्, त्यसलाई नियन्त्रण गर्न पर्याप्त उपकरण, यो प्रविधि जे चाहिन्छ त्यो छ आयोगसँग?
होइन, सबभन्दा मोडर्न हामीसँग इक्विपमेन्ट भनेको अहिले त्यो मोनिटरिङ टुल्स मैले भने तपाईँलाई, त्यो हामी जोड्दैछौँ। अर्को मेटा र टिकटकसँग हामीले टिकटकसँग गरिसक्यौँ, मेटासँग प्रोसेसमा छौँ र हामीले दिनु पर्यो उहाँहरूलाई चाहिँ यो चाहिँ मिसयुज भइरहेछ, यस्तो यस्तो चाहिँ फेक न्युज हो, डिसइन्फर्मेसन हो भनेर भन्छौँ। अनि उहाँहरूले त्यसलाई निकाल्ने, हटाउने गर्नुहुन्छ अनि हामी व्यक्तिलाई चाहिँ कारवाही, कानुनी कारवाही गर्छौँ निर्वाचन कानुन अनुसार।
त्यो भनेको त्यस्तो कम्पनीले तुरुन्तै हटाउँछन् कि यो उपकरण प्रयोग गरेपछि तुरुन्तै हट्छ, के छ त्यो चाहिँ?
होइन, अब त्यो त पहिला फल्स भनेर त थाहा पाउनु पऱ्यो नि, यो मिसइन्फर्मेसन हो भनेर हामीले लेख्नु पऱ्यो नि उसलाई, यो मिसइन्फर्मेसन हो, यसलाई चाहिँ हटाऊ भनेर हामी चाहिँ गर्छौँ नि आफ्नो प्रोसेसमा। हाम्रो उपकरणले चाहिँ सेन्टेन्स वर्डहरू क्याच गर्ने, उसले चाहिँ पिक्चर क्याच गर्ने होइन कि वर्डहरू चाहिँ, जस्तो पेपरमा, प्रिन्ट मिडियामा, सोसियल मिडियामा नि वर्डहरूमा आउँछ नि, यसो सोसियल मिडियाको पिक्चर चाहिँ होइन, त्यसले वर्ड चाहिँ क्याच गर्ने
हो, खास गरी कस्तो खालको शब्दहरू बढी,
होइन। नकारात्मक सन्देशहरू जस्तो दिन्छौँ नि हामी, एकअर्कालाई गाली गर्छौँ, भन्छौँ, जथाभावी बोल्छौँ, त्यस्तोलाई चाहिँ रोक्छ, त्यसलाई मोनिटर गर्छ। र हामीले विशेष केही वर्डहरू दिन्छौँ, अब त्यसमा क्याच वर्डहरू दिँदैछौँ, त्यो क्याचरहरूले पनि यस्तो यस्तो आयो भने मोनिटर गर, यस्तो यस्तो चाहिँ
त्यस्तो शब्दहरू चाहिँ यो नेपालभित्रबाट जेनेरेट हुने शब्दहरूलाई त्यसले हटाउनलाई सहयोग गर्छ कि संसारभरिको नैमा क्याच गर्ने हुँदो रहेछ?
होइन। हामीले त नेपाली नै दिएको हो अहिले, नेपाली वर्ड, अङ्ग्रेजीको पनि गर्न मिल्छ त्यसमा, नेपालीलाई सजिलो हुन्छ नि त, नेपालीले बुझ्ने भयो। अब मिसइन्फर्मेसन त नेपालीले नेपालीलाई भयो।
अनि यो सफ्टवेयर भनेको चाहिँ राष्ट्रसङ्घको युएनडिपीले सहयोग गरेको भन्ने कुराहरू आइरहेछ, त्यही हो?
हो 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 हो
अहिलेसम्म भएको चाहिँ त्यही हो हामीसित, कि त्यो बाहेक अरू पनि छ सरकारी चाहिँदा?
हो हो होइन, नेपाली सेनासँग, नेपाल प्रहरीसँग भएको उनीहरूको साइबर ब्युरोको भएको इक्विपमेन्टहरू त प्रयोग गर्दैछ। यो चाहिँ अलिक मोडर्न हो यो टेक्नोलोजी चाहिँ।
ए, कारवाही पनि गर्छौँ भन्नुभयो, यस्तोमा चाहिँ के कारवाही हुने रहेछ?
होइन, उनीहरूको पहिला त जेलाई पनि हामी स्पष्टीकरणै सोध्ने हो, त्यसपछि उहाँहरूको चाहिँ उहाँहरूले गल्ती गर्नुभएको छ भने त्यसको चाहिँ गल्तीको डेप्थ डेन्सिटी हेरेर फेज वाइजमा कारवाही हुन्छ गर्ने, विभिन्न यो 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 भन्ने छ, त्यसमा कारवाही गरिन्छ। कारवाही त गर्नु परिहाल्यो नि, गल्ती गरेपछि कारवाही गर्नु पर्यो, उहाँहरूले महसुस गर्नु पर्यो। सबभन्दा राम्रो कुरा त उहाँले गल्ती नै गर्नु भएन, न यस्तो अनर्गल कुराहरू गर्नु भएन, दुष्प्रचारहरू गर्नु भएन, भन्नु भएन, त्यो चाहिँ राम्रो हुन्थ्यो। मेरो त रिक्वेस्ट छ सबैजनालाई। मैले अस्ति चाहिँ हाम्रो आयोगमा पनि यो कोड अफ कन्डक्टको प्रतिबद्धतामा पनि उहाँहरूसँग एकदमै रिक्वेस्ट गरेको थिएँ, प्लिज यस्तो नगर्नु होला, राम्रोसँग निर्वाचन गर्नुहोस्। चाहिँ मतको चाहिँ एउटा मतदाताले चाहिँ एकदम निष्पक्ष भएर एकदम डर त्रास रहितमा आफ्नो चाहिँ राइट चाहिँ युज गर्न पाओस् भन्ने चाहिँ मैले उहाँहरूसँग रिक्वेस्ट गरेको थिएँ। सबैजनाले उहाँहरूले प्रतिबद्धता पनि जनाउनु भएको छ।
सामाजिक सञ्जालबाट चाहिँ आचार संहिता उल्लङ्घन भयो भन्ने लाग्यो भने उनीहरूले कसरी आयोगलाई उजुरी गर्न सक्छन्?
हामीले चाहिँ वाट्सएप नम्बर र इमेल एड्रेसहरू पनि दिएका छौँ, हन्टिङ नम्बरहरू पनि दिएका छौँ। कसैले पनि भोइलेसन भएको छ भने हामीलाई रिपोर्ट गर्न सक्छ, हामीलाई त सप्रमाण चाहिन्छ, यहाँ तपाईँको विरुद्ध उजुरी परेको छ भनेर हामीले त उहाँलाई कन्सर्न गर्नु पऱ्यो नि, त्यस कारणले हामीलाई प्रुफ चाहिन्छ। प्रुफको लागि वाट्सएप नम्बर दिएका छौँ, हाम्रै मोबाइलहरू छन्, हामीलाई पनि पठाइरहेछन्, हामीलाई पनि पठाउनु मिल्यो, जस्तो हाम्रो नम्बरहरू छ नि अहिले तपाईँले गर्नुभएको जस्तो नम्बरहरू, त्यस्तोमा आयुक्त, सचिवज्यू, सहसचिवज्यूहरूको हाम्रो कर्मचारीहरूको नम्बरमा पठाउँदाखेरि पनि हामीले त्यसलाई मान्यता दिएका छौँ।